सुरुमा चाहिँ त्यो तपाईँको कम्प्युटर हल्लियो कि मलाई के लाग्यो भने यो कम्प्युटर हल्लिए चाहिँ भूकम्प आयो भन्ने भयो। अनि भूकम्प आयो भन्ने भएपछि निस्किनु पर्यो र बाहिर जानु पर्यो भनेर निस्किने बेलामा मैले उत्तरतिर हेर्दाखेरि जहाँ तपाईँको चाइनाले एउटा भवन बनाइराखेको छ क्या, त्यो हस्तान्तरण गर्ने भनेर भनेको गत वर्षको बाढीले त्यसलाई पहिरो आएर जोखिम भयो भनेर हस्तान्तरण नगरेको भवन छ। त्यहाँ भवनतिर मैले के देखेँ भन्दा तपाईँको पुरै मडारिएको देखेँ क्या, त्यो सुनामी जस्तो देखेँ क्या मैले त्यहाँ। अनि त्यसपछि मलाई के लाग्यो भने यो पक्कै बाढी हो भन्ने भएपछि म सँगैको साथीलाई चाहिँ भागौँ भागौँ, भूकम्प के अरे बाढी आयो, भाग्नुहोस् भाग्नुहोस् भने म त्यसपछि निस्केँ। 10 सेकेन्ड जतिमा म माथि गइसकेपछि फर्केर हेर्दाखेरि चाहिँ लगभग तपाईँको कुहिरोले केही पनि देखिने अवस्था थिएन होइन। त्यो सिचुएसन कस्तो भयो भन्दा यो खालको बाढीको कसैले कल्पना पनि नगरेको भयो क्या। त गत वर्षको बाढी तपाईँको खोलाको लेभलभन्दा 20 मिटर मात्रै माथि आउँदाखेरि मात्रै पनि त्यत्रो क्षति भयो भने अहिले तपाईँको बाढीको लेभल भनेको नदीको बेस लेभलबाट 100 मिटर माथि छ क्या, 100 मिटर माथि बाढी आएको छ। अनि त्यो भएपछि यो कसैको कल्पना पनि भएन। अनि यो कस्तो भयो भन्दा तपाईँको जो जो मान्छेहरूले चाहिँ बाँच्ने बेलामा भनेको जस्तो बाढीमा चाहिँ उकालोतिर भाग्नुपर्छ भनेर जसलाई त्यो खालको भयो, जसले त्यो एक्सेस भ्याउनु भयो उहाँहरू सफल हुनुभयो, जीवित हुन सफल हुनुभयो। त्यसमा म पनि एकजना भएँ। तर कतिपयको कस्तो भयो भने भाग्नुपर्छ त भन्ने भयो, त्यहाँ तिन खालको क्राइसिस जस्तो भयो क्या। कसैले त्यसलाई हेलिकप्टर क्राइसिस भएको जस्तो सोचे भन्नुहुन्छ अहिले उद्धार भएका साथीहरूले पनि, कतिपयले होइन हामीलाई त यो भूकम्प जस्तो लाग्यो भन्नुहुन्छ। तर वास्तवमा बाढी आएर भूकम्प सहितको भन्ने चाहिँ एकदम कम कल्पना भयो क्या। त्यो भएपछि बजार हाम्रो भन्सार चाहिँ तपाईँको चाइनातिरबाट लगभग 3 किलोमिटरभन्दा अलिकति बढी दूरीमा छ होइन मुख्य भन्सार। तर माथि चाइनाको सिमानामा पनि हाम्रो भन्सारको यात्रु गेट त छ फेरि। तर अब हामीले तल भन्सार, म चाहिँ तल मूल भन्सारमा भए हुनाले त्यहाँ बाढी आइपुग्न मलाई लाग्छ अब कति टाइम लाग्यो। त्यो बेलामा बाढी आएर भित्तामा ठोकिएर फर्किने हुँदाखेरि मात्रै हामीहरू बच्न सफल भएको हो। यदि त्यो जस्तो तल स्याप्रुको जस्तो सिधै बाढी आउने अनि त्यसपछि मान्छेले नदेख्ने खालको हुन्थ्यो भने मान्छे कोही पनि बच्ने थिएन, त्यहाँ पनि कसैले पनि बाँच्न मतलब त्यो भाग्न पाउने थिएन। त्यसम्म घाम लागेको छ होइन, उतातिरबाट पनि सूचना केही आएको छैन। अनि सबैले भनिरहेछन् कि त्यस्तो केही अब अवस्था खराब छैन भन्ने भयो। अब त दसैँ तिहार आयो नि त, सामानको पनि त्यही खालको आउजाउ, अब आउने सामान पनि त्यस्तै, जाने सामान पनि त्यही खालको भयो। त्यसपछि मानसरोवर जाने यात्रीहरूको हकमा पनि तपाईँको लगभग धेरै नै यात्रीहरू जाने लगभग यो बेला रहेछ क्या, फेरि जनै पूर्णिमा यस्तो यस्तो बेलामा रहेछ। अनि त्यो भए हुनाले अब यो बाढी आउनु त जहिले पनि एक्कासी आउने हो, तर कम्तीमा चाइनाले चाहिँ गत वर्षकोमा चाहिँ सूचना दिएको थियो भन्ने छ क्या, ल है एलर्ट हुनु भन्ने छ। केही अहिले नै पनि एक हप्ता अगाडि मात्रै पनि हजुरको हामीलाई चाहिँ ल है तपाईँहरूको अलिकति खोलाको लेभल बढ्दैछ, सचेत हुनु नदीको बेसिनका मान्छेहरू भनेको थियो। अब यसपालि त्यताबाट पनि सूचना आएन। एक्कासी बिहानको 8:45 बजीतिर खालि बाढी मात्रै आयो। त्यसपछि त्यो बाढीमा 10-15 सेकेन्डभित्रमा जो जो मान्छेहरू चाहिँ तपाईँको त्यो रसुवागढी स्याप्रुको सडक थियो, त्यो सडकबाट माथि गएर 20 मिटर जस्तो मात्रै माथि जान सक्ने मान्छेहरू सफल हुनुभयो बाँच्न। नभएका मान्छेहरू चाहिँ अब मलाई लाग्छ अहिले पनि हराइराख्नु भएको छ। अब कतिपय माथि जङ्गलमा गएर हुन पनि सक्नुहुन्छ होइन, उहाँहरूको खोजी उद्धार कार्य चाहिँ भइराखेकै छ होइन। अहिले मैले देखेको सिनारियो चाहिँ त्यो थियो। अब त्यो सिनारियो देख्दा कस्तो भयो भने अब जिन्दगी भनेको त केही पनि रहेनछ, काल भनेको त यत्तिकै पनि आउँदो रहेछ होइन। किन भन्दा बिहानसम्म उठेको छ, सबै नित्यकर्म गरेको छ, सबै रेडी भएर अफिस गएको छ, अफिसको काम गरिसकेको छ होइन। अब एक्कासी यो बाढी आउला भन्ने कसैलाई कल्पना पनि भएन कि, किन भन्दा त्यहाँ न तपाईँको कुहिरो लागेको छ, न पानी परेको छ, न चाइनाबाट केही सूचना।